नमस्ते सबैजनालाई, मलाई चिन्नुहुन्छ चिन्नु हुँदैन होइन। मेरो नाम चाहिँ बुदाङ लिम्बू हो। अनि आजको भिडियो चाहिँ एकदम स्पेसल हुन आँटेको छ होइन। आज चाहिँ जस हामी खेती चाहिँ कसरी गर्छौँ भनेर देखाउनु आँटेको। अनि अब चाहिँ हामी यहाँदेखि खाजासाजा खाएर छिटो छिटो निस्किनु पर्ने हुन्छ। पानी पनि एकछिन छिन छिन पर्दैछ होइन। बिहान अब यस्तै यो शीतलको बेला खन्ने हो, नत्र अब भरे दिउँसो त सकिँदैन। मेरो खाजा चाहिँ यस प्रकार रहेको छ। बुढी म्याम, हिजोको तरकारी अनि यो चाहिँ आँपको अचार अनि मामा। यस्तो मौसममा त्यस्तो खानु त अब भाग्यमानीहरूले मात्रै पाउँछ, अभागीहरूले पाउँदैन यस्तो खानेकुराहरू है। मौसम चाहिँ एकदम चकाचक छ अनि क्वालिटीमा चाहिँ हल्का अलिकति फ्ल्याक्चुएट आइरह्यो होला होइन, मतलब अलिकति अरू बेलाको भन्दा अलिकति कम आइराखेको होला, माइन्ड नगरिदिनु, किनभने फोन एक्सचेन्ज भइसकेको छ, म मेरो औकातमा आइसकेँ होइन। अनि अब चाहिँ हामी माथि बारी जान आँटेको आमा छोरा खन्नु। ट्र्याक्टरले आधी खनेको छ, आधी चाहिँ आफै खन्नुपर्ने अरे। त्यो अलिकति त्यहाँ अप्ठ्यारो भएर ट्र्याक्टरलाई, त्यही भएर मान्छे जस्तो चाहिँ केही पनि हुँदैन क्या। त्यही भएर अब चाहिँ हामी आमा छोरा खन्नु जान आँटेको। अनि आजको मौसम चाहिँ फेरि ओ गिद्दी छ नि, फेरि देखाइदिउँ। भर्सक राम्रो नहोला मेरो फोनदेखि होइन, तर चकाचक छ कसम हो। यो मौसम त नि, यो मौसममा अघिको भुटेको भात अन्डासँग है, फेरि अन्डा फेरि मेरो फेभरेट हो। मासुले मात्रै त्यसलाई अलिकति अलिकति जित्नु सक्छ, नत्र अरू कसैले जित्नु सक्दैन। मासु, च्याउ, त्यो सेतो खालको च्याउ हुन्छ नि, च्याउ अनि अन्डा अनबिटेबल हो मेरो लागि चाहिँ त्यो। त्यति तिनवटा तरकारी चाहिँ सेतो खालको च्याउ आम्मामामा, कुरै छोडिदिनु न फेरि भेजमा त्यो सेतो खालको च्याउलाई कसले पनि सक्दैन। सागले चाहिँ अलिअलि टक्कर हान्नु खोज्छ होइन, त्यही पनि सुँगुरको मासुमा मिसाउँदा, नत्र टक्कर हान्दैन। साग पनि फेरि सुँगुरको मासुसँग एट्याच गरायो भने त आम्मामामामा के हो त्यो, स्वर्ग हुने नि त्यो त। आम्मा, भगवान्हरूले खानु पाउँदैन नि त्यस्तो त नि। थेत्। मम्मी खोइ निस्किनु नि छिटो। ल अब चाहिँ हामी यहाँदेखि निस्किएको है। ल अब चाहिँ माथि भेट्नुपर्छ है। आज चाहिँ म देखाउन आँटेको छु हामी कसरी खेती गर्छौँ भनेर है। जस हामी खेती पनि गर्छौँ, कतिलाई थाहा नहुन सक्छ, कतिलाई थाहा हुनसक्छ होइन। We love खेती, we love होइन, my mom love खेती। सेम यस्तै हुन्छ, सेम। आज चाहिँ मौसम एकदम चकाचक छ र म पनि कुले हानिदिएको क्या। मौसम चकाचक छ नि त होइन, अनि अब जानु पऱ्यो, भरे फेरि कुटै खाइन्छ। हाम्रो मम्मी ऊ पर पुगिसक्नु भयो। सुर्खतका नजारा हे। मकै रोप्नु भएको छ यहाँनिर चाहिँ। अनि यो साइडमा के बदाम ए के भयो अरे, फर्सी। यो कुलो कुलो खन्नुपर्ने। यहाँनिर चाहिँ मम्मीले उयो रोप्नु हुने अरे, ऊ त्यस्तो सिम्बली। यो सिम्बली चाहिँ यहाँ रोप्ने हो। ल ल ओके। यति नै छ खनी सकियो है। यस्तो दामी चौरी छ नि यहाँ, यस्तो चाहिँ हाम्रो हुनुपर्ने हो क्या। मैदानै मैदान छ नि हो, फुटबल ग्राउन्ड बनाउँदा पनि हुने गरी नि। ना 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 ना। ल सक्यो, अब हामी चाहिँ यहाँदेखि घर कुले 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 राम घर कुले राम। बनाउनु चाहिँ यस्तरी काट्नुपर्ने हो नि कुलो, के गर्नु छैन। अब खनेको ओरेको चाहिँ देखाइएन होइन, अब त्यहाँ खन्नुपर्ने भयो, त्यस्तो क्यामेरा राख्ने स्थिति सिस्थिति पनि त्यहाँ भएन होइन। अनि यस्तै गरिन्छ। अब चाहिँ घर आइपुग्यो भर्खर। यो मैले गेट लाएर गएको थिएँ, तर आउँदा यस्तो हुन्छ। त्यही भएर अलिकति चित्त नबुझ्नुको कारण चाहिँ त्यही हो। आम्मामा, कसको पोथी हौ माकडा, कलरभन्दा कालो छ त हौ। होइट, भालेले यो भालेले घुमाउँदैछ, कलरभन्दा कालो पोथी छ, के गर्नु। ल अब चाहिँ खानासाना पकाउने खाने त्यही हो। मम्मी पनि आउँदै हुनुहुन्छ है। यस्तै हुन्छ हाम्रो अब यस्तै हो किसान खेती गर्नेहरूको जिन्दगी चाहिँ।
है। कतिलाई थाहा थिएन होला हामी खेती गर्छौँ भनेर। हामी सबै गर्छौँ, खेती पनि गर्छौँ, सुँगुर कुखुरा सबै पाल्छौँ। हामीलाई सबैको नलेजै छ भनौँ न है। साग पनि रोप्नुहुन्छ मम्मीले, मलाई सबको नलेज छ हौ। मकैहरूको भयो होइन, धानहरूको भयो, गहुँहरूको पर पानमानामा फेरि हो। पहिला भिडियोको, पहिला पहिलाको भिडियो हेर्नु, त्यहाँनिर धान पछारेकोहरू हो छ नि। फेरि सबको नलेज चाहिँ छ, पर्फेक्सन चाहिँ छैन। नलेज छ तर पर्फेक्सन छैन भनेको फेरि ए मुजी नलेज त हामीलाई पनि हुन्छ, त्यस्तो खालको नलेज होइन, तिमीहरू भएकोभन्दा अलिक धेरै नलेज छ। त्यो नगर्नेहरूलाई भनेको, नगर्नेहरू भन्दा चाहिँ धेरै नै छ। अब गर्नेहरू भनेको त अब अनडिफिटेड भइहाल्यो होइन, तिनीहरूलाई त सकिँदैन होला, तर नलेज चाहिँ छ, पर्फेक्सन चाहिँ छैन, तर नलेज चाहिँ धेरै धेरै नलेजहरू छ मलाई है। के के गर्नुपर्छ यस्तो त्यस्तो यताउति अन्त, तर जिन्दगीको बारेमा पनि नलेज छैन त। जिन्दगीले यस्तो पटक पटक के चोद्दैछ नि मलाई जिन्दगीले, केही भन्दिनँ म, होस् म भन्नु सक्दिनँ यार। यस्तो मलाई जिन्दगीले यस्तो ऱ्याख गरिरहेछ नि,